अब आज हजुर नमस्कार।
बुवा नमस्कार। नमस्कार। अनि यो आज दिनभरि ढुङ्गा बोक्ने बोक्नुको लागि आउनुभयो।
बोक्ने बोक्न लागि आएको, बस भन्छ।
खास अब तपाईँ 88 वर्ष पुग्नु भएको बुवाले यो ढुङ्गै बोक्नै पर्ने चाहिँ कारण के हो त?
कारण भनेको आफ्नो देश बनाउनु। अब मैले बोक्यो भने अरूलाई नै, पहिला त यहाँ त दुई चारजना नै आउँदैन थियो, अहिले खोलाभरि हेर्नुहोस्। यहाँ हाम्रो यहाँको मात्रै होइन, विदेशको मान्छे पनि आउँछन् यहाँ। अस्ति गोराहरू आएर उसँग नै बोकेँ मैले तल गोलघरमा। यहाँ यस्तो हो, अब हामी एक्सर्साइज पनि हुन्छ आफूलाई, ऊ पनि हुन्छ। अब फेरि म त हर शनिबार त आउँछु, आज मङ्गलबार नै छ, भरे भरे म थेरापीमा जान्छु। मलाई त्यो थेरापीले नयाँ जिन्दगी बनायो, न्यू लाइफ। अनि वहाँ जान्छु, मेरो वहाँ गएर
बल्नुभयो होला नि त, त्यो एकछिन राख्नु न ढुङ्गा।
भएको छैन, उता दिइहाल्नु पऱ्यो भने।
ए।
अनि अब शनिबार चाहिँ हर शनिबार म जय भनी जान्छु। अब मेयर साहबले बस भन्नुहुन्छ, आएपछि अलिअलि काम त गर्नुपर्छ।
अनि मेयर साहबले त तपाईँहरू जस्तो बुढो मान्छेलाई दुःख दियो भन्छ नि त,
भने होइन, उहाँले
दुःख दिएको हो त तपाईँहरूलाई?
मलाई दुःख दिएको होइन, भोकै पर्दैन रहेछ, काम गरी खानु सिकाएको। अब हेर्नुहोस्, यहाँ धरानले मात्रै होइन, देश विदेशको मान्छेले नि यसो उहाँ बैतडीबाट नि हिजो आए ऊहरू मान्छे आएर यहाँ काम सिकेर गयो।
मान्छेहरू
इन्डियाबाट नि आउँछ, यहाँ आएर सबै सिकेर गयो। हर ठाउँमा यस्तै अब सर्वदानबाटै हाम्रो त्यहाँ तल फेरि यो के अरे बरगाजीको त्यो यताको पुल भत्किगएको छ। अब त्यो लग्यो भने कति लाख कति करोडको जान्छ।
जान्छ।
गाडी बन्द भएपछि गयो, बनाउनु पऱ्यो, वारीको वारी पारीको पारी होला, त्यो पनि भत्किगएको छ। तर त्यहाँको मान्छेले भन्नुपर्ने हो, म हिजो उता गएको थिएँ, यो भत्किया छ भन्थ्यो। अनि मैले भनेर हुन्छ
होइन, त्यो ढुङ्गा चाहिँ उता दिनु, तपाईँलाई गरम भइसक्यो।
भएको छैन, यस्तो त अब आयो आयो अनि ए अनि
उयो ढुङ्गा भुइँमा राख्नु। ल यता आउनु, यता आउनु त। अनि जबरजस्ती आउनुभयो कि तपाईँको मन खुसीले आउनुभयो?
सारा सारा म त कहिले उज्यालो हुन्छ र, खुसीले नै, कसैले डाएछ र डाएको छैन, मेरो खुसीले आएको। म सुरुैदेखि यहाँ माथि हो, पहिला यो खुकुरी त यही हो मेरो, बोकेर आएँ। पहिला दिनमा मलाई कसैले नि, म सानो छु, पछि बसेको, मैले साह्रै मेरो साहबलाई चिनेको थिएँ, भोट माग्दा त घुमिहिँडेको थिएँ। अनि त्यहाँ आयो, लु भोलि भोको जति सबै आउने भने, अनि म पनि आएँ। आएर म पछि बसेँ, उनीहरू माथि। अनि उहाँले भन्नुभयो, यहाँ यो एरिया सबै फाडेर यहाँ माथि यहाँ सर्दो खर्दो निशाने पानी यहाँ जम्मा गरेर जानुपर्छ भन्नुभयो। अनि मैले नि जङ्गल यस्तो जग्गामा कसरी बनाउला, म त्यहाँ थिएन। अनि भोलिदेखि यहाँ गिटी कुट्ने भन्यो, म व्यस्त आएर लेखेर कुट्छु, मेरो साहब छेउमा बसेर। अनि हजुरहरूले चाहिँ सोध्थ्यो मलाई, मलाई के थाहा र अब यसरी देश विदेशमा पुग्ला भन्ने। अनि त्यहाँबाट चाहिँ नि तपाईँको उता सबै देश मलाई हिजो अस्ति नि पैसा पठाइदिन्छ। हिजो अस्ति यहाँ हङकङबाट दियो, अस्ति यहाँ अमेरिकाबाट 5,000 500। अनि हिजो अस्तिको यो शनिबार तलै ग्यारेन्टीमा 5,000 दियो। अनि त्यो
भनेपछि तपाईँले काम गरेको देखेर मायाले पठाइदिनुहुन्छ।
मायाले पठाइदिन्छु। म तपाईँहरूको भारी बोक्न सक्दिनँ, कहिले तिर्नु भने हर त्यो बेला आएर नि सामान गरेर दिनुभयो। अनि मैले फेरि यहाँ मलाई अब पैसा भन्ने त जति भए पनि पुग्दैन नि।
अनि यो मेयर साहब चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अहिले हाम्रो भएको मेयर साहब चाहिँ कस्तो लाग्छ?
म त भगवानै भन्छु। अब उसले चाहिँ सारा संसार देखायो, काम सिकायो।
भगवानै?
अहिले म दिनमा एक दिन गिटी कुटेँ भने मैले भोकले मर्दिनँ म। यति डर भएको छ। जहाँ पहिला लेखेर गर्थेँ, अनि मेरो साथीको साथमा कुट्दा कुट्दा यो खोलाले 2-3 खेप झन्डै लग्यो। मेरो साथीले उठाएर गाडीमा लग्यो। उहाँले सबै मलाई संसार पनि देखायो, अनि दुनियाँलाई चिनायो, अनि नाच्नु पनि सिकायो। बोल्नु म बोल्नै आउँदैन थियो। अनि एउटा पर यहाँ सगेर उता गएँ, त्यो पल्लो बुढा सुब्बादेखि उता झोलाइ पुलमुनि एउटा ट्याङ्की बनाएको छ नि, त्यो ट्याङ्कीलाई मैले त त्यतिकै धन्यवाद धन्यवाद भन्थेँ, नामै धन्यवाद ट्याङ्की हो भयो। अनि के अनि सबै
तपाईँले मेयरलाई भगवानै मान्नुपर्ने चाहिँ किन?
किनभने सबै काम सिकायो। यसरी मलाई माया गर्नुहुन्छ। अब है कतिखेप त मलाई अब उहाँले गर्दाखेरि सबै काम सिकायो। विदेश संसार देखाउने चाहिँ तपाईँहरू हो। अब मैले अमेरिका भने कहाँ कहाँ त्यो अमेरिका मान्छेले मलाई चिन्छ र पैसा पठाउँछ। मैले मागेको चाहिँ होइन है, हजुर पठाइदिनुहुन्छ। अनि उता हङकङबाट, युकेबाट सबै यताउता भएको मान्छेले, मैले मान्छेको उनीहरूको सकल देखाएको छैन, पैसा चाहिँ दिन्छ, ल्याएको छु। उता पाइप तान्नु जाँदा पनि उहाँ पनि जङ्गलमा पनि एउटा त्यो महावीर पुन भन्नेले उहाँ गएको थियो नि किताब बेच्नु, उसले बेचेको किताब पनि एउटा मलाई कुन भाइले दिएको हो, मलाई दिएको छ, उसले पैसा तिरेर लिएर मलाई दिएको छ। म बेलुका बेलुका पढ्छु।
भनेपछि मेयर साहबले गर्दा तपाईँ पनि चिनिनुभयो संसारभरि।
सबै संसार। अब के अरे म पहिल्यै मरिसक्थेँ, किनभने मेयर साहबसँग आयो, उहाँले भन्छ कोही बिमारी लाग्यो भने मलाई भन्छ, याद गर्नु। म ती थेरापीमा सेरादिनमा गएपछि मलाई सबै केही दबाई सबाई पनि खानु पर्दैन,
परेन।
पर्दैन, तागत लाग्छ। अब यहाँ आयो सबै साथीभाइसँग ढुङ्गा बग्यो यताउता। 12,460 रोग हुन्छ अरे हाम्रो मानव शरीरमा। त्यो निको पार्ने चाहिँ मैले दुई ठाउँ मात्रै भेटाएँ। कहाँ कहाँ भने एक त सेरादिनले न्यू लाइफ बनायो, अनि यहाँ आएपछि सबैभन्दा खतरा बिमार चाहिँ के रहेछ भने डाक्टरलाई पनि छ, हजुरलाई नि होला हो कि, त्यो बिमार निको पार्ने चाहिँ मैले दुई ठाउँ मात्रै भेटाएँ, एउटा सेरादिन, एउटा यहाँ।
श्रमदान।
त्यो बिमार खतरा डाक्टरलाई पनि छ, उसलाई हाम्रो मन्त्रीहरू प्रचण्डलाई पनि छ, सबैलाई छ नि। त्यो बिमारले चाहिँ निको उनीहरूले अब जहीँ गएर नि उनीहरूले इलाज गर्नु सक्छ, हेलिकप्टरमा कहाँ कहाँ गएर होइन, तर त्यो बिमार पार्ने ठाउँ कहीँ पनि छैन। यो दुई ठाउँ चाहिँ रहेछ। सबैभन्दा डेन्जर बिमार चाहिँ के रहेछ भने टेन्सन।
के रहेछ? क्यान्सर।
तपाईँलाई पनि टेन्सन छ, धनी महाजनलाई आयो फल्नाले खाएको तिर्दैन होला भने त्यो चाहिँ टेन्सन। अनि गरिबलाई अब के खाउँ, छोराछोरीलाई भरे के खानु भने त्यो पनि टेन्सनै हो। अनि यहाँ आएपछि भोक तिर्खा सबै त्यो टेन्सन ए नाच्यो गायो बिर्सी जाँदो रहेछ। अनि घरमा गयो यति भात खायो सुत्यो, नभए निनै नलाग्ने। सबै न्यू लाइफ बनायो मलाई सेरादिनले, संसार देखायो चिनायो, संसारले मलाई भारी बगायो, पैसा दिन्छ अब खान्छु, त्यस्तै छ हजुर।
भनेपछि मेयर साहबको श्रमदानमा आएर तपाईँलाई पनि संसारले चिन्यो, संसारले माया गर्यो।
तर माया गर मलाई, म त राईलाई मलाई भर्ती गर्ने नि राई हो, म भागेर गएको। म अहिले मान्छे दार्जिलिङ पुग्छ हिँडेर, म त हिँडेर गएको। दार्जिलिङ गएर गोम्पामा गयो, त्यहाँ भर्ती भएँ।
हिँडेरै गएर लाउरे हुनुभयो।
मलाई त्यो हाम्रो पहिला त गल्ला हल भन्थ्यो, उनीहरू छानी छानी लान्थ्यो नि तपाईँहरू जस्तो सल्लाह सल्लाह गरेहरू लगेको। उनीहरू पछि पछि म त पैसा थियो आफ्नै, छान्दै छान्दै गएँ, घरबाट भागेर गएको। अब बुढीले नपठाउने, आमा बाउले मर्छ भन्ने लडाइँ लागेको गयो, यसो भर्ती भएँ।
अनि कतिपय मान्छेले अहिले तपाईँहरूले गरेको श्रमदान मन पराउँदा रहेछन् नि।
नपर्ने त्यो जो अल्छी मान्छेले त्यस्तो भन्छ होइन। अनि मलाई भन्छ कि लो कति दिएको छ, दिन्छ नि त, दिनमा लाख लाख दिन्छ, सुतेर बसेर पाउँछ, हामी त सरम गर्छौँ। अब मैले माया हो नि त, विदेशको मान्छेले चिनेर मलाई पठाइदिनु भएको छ, अब थुप्रै पठाइसक्यो। अनि यहाँ गोर्खा चौतारीमा नि यसो नाम लेख्नु त भयो नि, नभए त पैसा त म भेटै खाइहाल्छु, खान्छु र दरस खान्छ त
गोर्खा चौतारीमा चाहिँ कति दिनुभयो?
10-12
10-12 हजार।
त्यति भए पनि भयो नि।
लाउरेको नाम रह्यो नि त तपाईँको, होइन?
त्यहाँ लेख्यो शिला अर्को खोइ लाउरेहरू आउँछ
अनि तपाईँलाई पैसा दिन्छ भन्नेलाई चाहिँ के भन्नुभयो तपाईँले?
दिन्छ नि, किन दिनु, अन्त सुतेर बस्छ र दिँदैन है। ओ त्यो हिसाब गरे नि मेरो साथी तँलाई हर्क साम्पाङले कति दिनको लाख रुपियाँ दिएछ भनिदिन्छु म। अलिक त्यो गिजाउँछ क्या केटाहरू, केटाकेटी कहाँ गएको, श्रमदानमा गएको भन्छ, तेरो आँखा फुटेको छ, गएर आएको, भात खानु आएको घरमा भन्छ क्या, गिजाउँछ क्या केटो
श्रमदानमा आउँदा गिज्याउँछ।
होइन, गएर आएको भन्छ, गएर त आएको त जस्तो सुत्छु म भन्छ, त्यस्तो भनेर। तर मान्छे त्यो सबैले चिन्छ, म चिन्दिनँ त्यो गिजाउने मान्छे हो त्यो होइन। अब अनि त्यस्तै छ हजुर। अब जिन्दगी गयो हजुर।
यस्तो अब यो मेयर साहबहरू सबै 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 देख्दा होइन, यसरी यो काम गरिराखेको देख्दा चाहिँ यो जनता, यो मेयर साहब सबैजना काम गरेको देख्दा कस्तो लाग्छ बुवा तपाईँलाई?
मलाई एकदम हौसला लाग्छ, म पनि गर्छु भन्छु। अब माथि खेत बाँझै छ, गएर दङ दङ खन्नु मन लाग्छ, के गर्नु अब।
भनेपछि माथि पहाडको बाँझो खेत गएर जोतुम जोतुम रोपौँ रोपौँ जस्तो लाग्छ।
अब उहाँले भने जस्तो अब गीतै गाइदिनु भएको छ है, आकाश हेरेर बस्दाखेरि अब भक्कै मर्ने दिन आयो। म त गीत गाउनु जान्दिनँ, नाच्नु नि उति जान्दिनँ, सरम गरेर आइसक्यो।
सरम गर नेपाली हो, सरम मान्ने दिन आइसक्यो। मेयर साहबको गीतहरूमा चाहिँ तपाईँलाई सबभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
मलाई सबै राम्रो लाग्छ, हाम्रै धरती हाम्रै आकाश, त्यो त मुखैमा आइहाल्छ है।
सबै राम्रो।
अनि अब यसो ल्याउनुहुन्छ, सबै कुरो राम्रो उहाँले कथा पारा मिल्दैन भनेको त्यो हिजो गाइनेहरू गाउँदै थियो, म नाचेको पारा मिल्दैन भन्दा उसले गाइहाल्छ। सब उहाँले कति जानेको भने अब कतिवटाले मलाई यो भिआइपी टिकट भन्छ नि, 5,000 5,500को टिकट कतिवटा छ मैले हेर्दै राख्दै गरेँ।
तपाईँलाई त प्रमुख अतिथि पनि बनाउनु भयो नि अस्ति नै, होइन? नगरपालिकाको कार्यक्रममा।
के गर्ने, हात्तीको छेउमा हात्तीको छेउमा बस्नु। अब मलाई म बोल्नु पनि आउँदैन, म ढुङ्गा बोक्नु चाहिँ आउँछ है त, जुत्ती कुट्नु पनि आउँछ। अनि बस्यो, अब हात्तीको छेउमा बस्नु, मन्त्रीहरूको छेउमा बस्दा त मलाई पनि लाज हुन्छ नि त होइन, बोल्नु पनि आउँदैन। तर मेयर साहब मेरो भगवानै भन्नु, उसले सबै कुरो सिकाउनु भएको छ। अनि बसिरह दाइ भन्नुहुन्छ, म बस्दिनँ भने काम गर्न आएको भन्छु। काम गरेपछि एक्सर्साइज हुन्छ क्या। म पल्टनमा पनि साह्रै ठगिनँ, साह्रै त्यो 25 वर्ष नोकरी गरेँ, साह्रै बिमारी लागेन। यहाँ आएर बरु अलिक अब बुढी फुस्किएपछि त आफूलाई नि हुन्छ नि, त्यही हो ठुलो कुरा। धन्यवाद हजुर, धन्यवाद।
ल हस् हस् बुवा, हस्।